हेलो गाइज, नमस्कार। आज छोरि को पास्नी, यता पूजा पनि हुँदैछ सँगै। मैले मेरो नाममा ग्रह पूजा गरिँदैछ। यता ट्याक्कटुक्क ठाउँ सजाइसकेको छ हैन। यता बेलुन सेलुन राखेर अलि ट्याक्क यसो मिलाएर सजाएको छ। सबैजनाले टिका लाउने समय पनि भइसकेको छ, टिका लगाइँदै हुनुहुन्छ यता दाईहरूले। अलिअलि गर्मीले गर्दा छोरी चाहिँ अलि रोए जस्तो रिसाए जस्तो भइरहेछन्। यता पूजाको तयारी बिहानैदेखि भइरहेछ। यता सेल पाकिरहेछ, तरकारी पाकिरहेछ होइन। अब किड्याङ यता यी तरकारीहरू बहिनीहरूले केलाइराख्नु भएको छ। भिडियो निकै रमाइलो हुने रहेछ, अन्तिम समय हेर्नु होला, यो हाइलाइट हो। हेलो साथीहरू, नमस्कार अनि गुड मर्निङ। सन्चै हुनुहुन्छ? सन्चै हुनु पनि पर्यो नि होइन। आज म चाहिँ यता मेरो घर मोरङ आएको छु। बिहानदेखि पण्डितजीले यहाँ रेखिसेखी हालेर पूजाको तयारी गर्दै हुनुहुन्छ भने पूजा चाहिँ मेरो लागि गर्न लागेको हो होइन। विगतमा म एउटा एक्सिडेन्टमा परेको थिएँ नि त, त्यो कुरा तपाईँहरूलाई थाहा नै छ होला होइन। अनि त्यो भइसकेपछि पूजा लाउनुपर्छ भनेर चाहिँ यहाँ तयारी हुँदैछ भने यतापट्टि चाहिँ म आमाहरूले चाहिँ मिठो गरी सेल पकाउँदै हुनुहुन्छ। सेल निकै राम्रा मिठा एकदम स्वादिष्ट भएका थिए होइन। अनि यता सबै चिजहरू राम्रो भइरहेछ, देख्न सकिन्छ होइन। अनि यता छोरीलाई पनि तयारी गर्नका लागि खानासाना खुवाएर होइन अब रेडी गरेको, खुसी हुँदैछिन्, अहिले हाँस्दैछिन्। अब बाहिर यी पण्डितजीले रेखी पनि लगाइसक्नु भएको छ है। सबै कुरा राम्रो हुनेवाला छ, हेर्दै जानुहोस् है। त्यो भिडियोलाई मजाले हेरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। अनि यसो सपोर्ट गरिदिनुहोस्, सबैजनाले भिडियोलाई पुरा हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। त्यही भन्न चाहन्छु म चाहिँ, अरू त खासै तपाईँसँग केही पनि मागेको छैन है। ल फाइनल्ली अब यता चाहिँ रेखी पनि हालिसक्यो अरे। म पनि चटाक चुटुक भएर यहाँ पूजामा नुहाइ धुवाइ गरेर चट्टसँगले लुगा सुगा लगाएर म बसिसकेको छु है गाइज। अब यहाँ दिनभरि आज पूजा हुनेवाला छ होइन। अब ग्रह पूजा गर्नुपर्दछ, अलिकति टाइम लाग्दो रहेछ। त्यो हुँदाखेरि चाहिँ अब कम्प्लिट भइसकेको छ यहाँ रेखी हाल्ने काम चाहिँ। अनि यता चाहिँ अब यहाँ यी सामानहरू चाहिँदो रहेछ, ठाउँ ठाउँमा धान मकै त होइन, धान, त्यस पछाडि चामल, अनि यहाँ ठाउँ ठाउँमा चाहिँ यसरी कलशहरू मिलाउँदैछु म होइन, देख्न सकिन्छ। र पूजा चाहिँ मध्य दिउँसो भइसकेको छ होइन। यहाँ आउने बुवाहरू पनि आउनु भएको छ सबैजना, यसो बसेर गफगाफ गर्दै हुनुहुन्छ। यतापट्टि पण्डितजी पनि यसो मुढा बसेर गर्दै हुनुहुन्छ होइन। सबैजनाले चाहिँ गफगाफ गरिराख्नु भएको छ। यता बहिनीहरू ल यता साग धनियाँ केलाउँदै हुनुहुन्छ, प्याज काट्दै हुनुहुन्छ। यता चाहिँ तरकारीको लागि चाहिँ त्यो आलु बनाउँदै हुनुहुन्छ भने यता चाहिँ पुरीको लागि चाहिँ सबै चिजहरू तयार भइसकेको छ। र यता चाहिँ हाम्रो यो तयारी हुँदैछ, यो बेलुन सेलुन राख्ने यहाँ बन्दैछ। यता फेरि दाइ हामी सबै भएर यहाँ म आफै लागेर पनि बनाउँदैछु यता चाहिँ होइन। अनि सबै चिजहरू चट्ट भइसकेपछि यहाँ सबैजना रेडी भएर अब होम गर्ने बेला पनि भइसकेको छ। यता मलाई चाहिँ भ्याइ नभइसक्यो, कोही बेला यता मिलाउनु पर्ने, कोही बेला उता जानुपर्ने, त्यो हुँदाखेरि अब होम पनि गरिसक्यो। अब चाहिँ यहाँ चाहिँ तपाईँको यो पाती चढाउनु पछाडि चाहिँ भनेको आरती गर्ने टाइममा छौँ हामी। आरती भइरहेछ होइन सबैजनाले। र यो आरती चाहिँ घर वरिपरि लिएर घुम्नु पर्दो रहेछ होइन। त्यो भयो भने चाहिँ घरमा भगवान्ले रक्षा गर्ने, घरमा भगवान्हरूको बास हुने एउटा मान्यता रहेछ। त्यो भएर चाहिँ आमाहरू चाहिँ यहाँ मम्मीहरू चाहिँ सबैजनाले चाहिँ लिएर घुम्दै हुनुहुन्छ। घर आफ्नो गृह परिक्रमा गराउनु पर्ने रहेछ, त्यो भयो भने चाहिँ अलिकति राम्रो मानिने रहेछ है।
म पनि अब यहाँ पूजाको लागि के के गरेर सक्ने लगभग अन्तिममा चाहिँ यस्तो यो गरेँ भनेर सबै कुराहरू चाहिँ सक्न लाउँदै हुन्छ पण्डितजीले होइन। अब त्यति पछाडि चाहिँ उता छोरीको टिका लाउने, उता छोरीको पास्नी, मेरो पूजा सकिसकेपछि चाहिँ त्यो कार्यक्रम पनि तत्कालै छ है त। अब यता पूजासुजा सकेर फाइनली छोरीको पास्नीको खानेकुरा यहाँ रेडी भइसक्यो होइन। यहाँ सबै चिज चटाकचुटुक बनाइदिएको छ, खिर बनाइदिएको छ होइन, सानो चम्मच, लोटा, त्यस पछाडि यता टिका, यता ठाउँ सजेर चिटिक्क छ है। अब छोरी चाहिँ अलिकति गनगन गुनगुन गर्मीले होला सायद, रोएर होला होइन। ल सुरुमा चाहिँ मामुले खुवाइदिँदै हुनुहुन्छ है यहाँ चाहिँ गाई चाहिँ। अब मामुले खुवाइदिएपछि मेरो पालो आउँछ।
आकाशे चिरा पार्दै उज्यालो झर्यो खरबरी, हाँस्ने तिम्रो अनुहारले रङ्गिन बनायो बिहानै सिरी। तारा झरेको हो कि जुन मुस्काएको हो, नयाँ संसार बोकेर आशिष लिएर आयो। हे मेरी सानी पारीजी, जिन्दगीको नयाँ हम सपना सजाउने मुटुको धड्कन यिनी हाम्रो। पाखा पखेरु गाए, चञ्चले हावा बोले, आकाशले शुभकामना लिमिला सजाई फुलको माला। तिम्री पाइला चल्दा धरतीले गुनगुनायो, बिस्तारै फक्रियो खुसी, अन्तरात्माले गुनगान गायो। मेरी सानी पारी, पाइला टेक्दै हाँस्दै दौडिन्थ्यौ, जिन्दगीका खेल खेल्दै कहिल्यै नथाप्यौ। चोट लाग्यो तर आँसु झर्थेन, सपनाले सँगै दिलीलाई जलाइरह्यो। फुल जस्तै तिनी फक्र्दै गयो, आमा सन्देशो बज्दारी सिक्यो। जा पूर्ण खोज्यो तिनै कहीँ पुग्यो, हाँस्ने बाटो आफै बनाउ गरी कियो। आज तिनी छोडो भयो, अघि बढ्दै गयो, सपना पुरा गर्ने बाटोमा छुँदै। जिन्दगीको हराउँदैन यो गीत, तिमी छौ जवाब कैसा एक सियो। कहिलेकाहीँ बादलले छेके पनि तिमीले कहिले हार मान्यौ त कहाँ। पानी त झऱ्यो तर रुख बनेर उब्जियो, तिमीलाई रोक्ने कुनै कारण भएन।